Hello guys, welcome back to my channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ आज घुर्यानको खेतमा बाँझो जोत्दैछौँ हामी। अनि आठा भित्ता गर्नुलाई आठा भित्ता चाहिँ अब भरेदेखि गर्ने, अनि 31 र 32 गते धान रोप्ने अरे यहाँ। अनि त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो मम्मी बसिरहनु भएको छ। लु भन।
Hello guys.
Hello guys. हाम्रो भाइ ऊ मेरो कान्छा। तल अस्तिको ऊ त्यहाँ ऊ त्यस्तो भयो ऊ खेत भोटमास चाहिँ उम्रेन कि क्या मैले रोपेको। पर रोप्नु हुँदै ए रोप्नु हुँदैछ पो भनेछु। हाम्रो बारे चाहिँ जोत्नु हुँदैछ नि त बाँझो। यहाँदेखि हो हाम्रो खेत, यहाँदेखि ऊ माथिसम्म, ऊ माथि मकै छ देखिएको। टोकाहरू चाहिँ किन ननिकाल्नु भएको मकै? ए त्यहाँ ऊ थियो आलु रोपेको थियो अनि हरियो रहेछ, मकै निकाल्नु भएको छैन। आजको सिन कस्तो राम्रो निक्लिराख्दो रहेछ फेरि। अनि त्यसपछि यस्तो छ दिन। अनि मैले चाहिँ आज दिउँसोदेखि बनाएँ भिडियो। अनि चाहिँ यस्तो गर्छ यहाँनिर, मम्मीलाई ठोक्छ, फोन हेर्छ, पढ्दैन पनि।
बनाउनु हेर्नु गाइस।
के खेल्दैछ अरे लु देखाउ। गाइज खाए ल।
हेर्नु मेरो मोबाइल।
लु भन अरू के के भन्ने
हजुर,
भन्नु।
म दिक्तेलमा बस्छु। म चाहिँ 2 क्लासमा पढ्छु। मेरो नाना चाहिँ मिस हो।
अनि ल लजाएको अरे फेरि।
त्यति के भन्नुभएको?
विनोद तुम्पाहरूको गोठमा जा त, हलुडो त्यहाँ छ होला।
कराउनु हुँदैछ। म अब यहाँ बस्न चाहन्छु। मलाई आज भात पनि खान दिएको छैन यहाँ मम्मीहरूले। म भोकै आइरहेको छु खेतमा।
छिट्टोले।
म पर्सन कहाँ हिँडेको अरे?
म जुवा लिनु।
जुवा लिनु होइन हौ, के लिनु? हलुङ्ग्रो लिनु होला। अनि यहाँदेखि तलतिर चाहिँ तल्लो घर तुम्बाको खेत हो। त्यहाँनिर तुम्बाहरूले चाहिँ अब भर्खर फार्नु हुँदैछ। अनि रोप्दा चाहिँ पर्सि 31 र 32 गते 2 दिन बनाएर रोप्छौँ होला। पानीले पुग्यो भने चाहिँ सबै सक्छौँ माथिसम्मै, पानीले पुगेन भने चाहिँ सक्दिनँ। अब म चाहिँ 3 गते कति, म कति गते जान्छु? म 2 गते गइहाल्छु, 3 गते गइहाल्छु माउलोसम्म। 4 गतेदेखि त बोरिङ लाग्छ। अनि 3 गते जान्छु माउलोसम्म, अनि 4 गते दिक्तेल जान्छु। गाडीले मात्छ नि त, अनि गाडीले मात्छ। अनि जेठा मामै चाहिँ दिक्तेलतिरै काम गर्नुहुन्छ। अनि जेठा मामैको बाइकमा जान्छु। जेठा मामैको छोराहरू दुईजना, उहाँहरू उसलाई चाहिँ स्कुल बस आउँछ हाम्रै बोरिङको, त्यो बसबाट जाऊ है भनेर म चाहिँ मामैको बाइकबाट जानु पर्यो, नत्र मात्छ, स्कुलमा पढाउनु सकिँदैन। अनि यो चाहिँ बरहरूको रुख हो। बरहरूको रुखमा फेरि बर पनि पो पलाएको रहेछ त मम्मी। यो बर पनि पलाएछ।
बरको बिहा गरिदिनुपर्छ अब अलिक दिनमा।
कोसँग गरिदिनु नि?
बरको पनि बिहा हुन्छ नि त, बर र पिपलको।
कोसँग गराइदिनु नि?
र त बर र पिपलको बिहा गराइदिनुपर्छ, पूजा लाउनुपर्छ क्या।
खोइ पिपल चाहिँ छैन यहाँ, पिपल बर मात्रै छ।
छ नि।
ह पिपल ऊ तल चाहिँ रहेछ, ऊ त तल्लो बरहरूमा। अनि यो गोरु चाहिँ तल्लो घर तुम्हाहरूको सिन्दुरे र तारे नाममारे यिनीहरू दुइटाको। अनि हाम्रो आपा चाहिँ जोत्नु हुँदैछ। आज हाम्रो भाइ चाहिँ रतन छा गयो, उपारी रतन छा। अनि त्यसपछि काम गर्नु, अनि त्यसपछि अब के गरौँ, मलाई अल्छी लाग्न थाल्यो। ए चप्पलैसँग पो तपाईँ त जोत्नु भएको? म जोत्छु नि एकचोटि। हजुर म नजोत्नु? म फेरि खतरा नि, म त जोती पनि दिन्छु। म जोत्छु भनेको दिनै भएन। गर्छौँ, आउँछ गर्छौँ।
अनि हिजो चाहिँ माथि सिराङ घर तुप्पाहरूको हामीले आए मैझारो गऱ्यौँ। अनि बिहानै तुप्पा आउनु भएको थियो। मेरो त सकिहालेँ, म त अब यसरी नै डुल्छु भन्नुहुँदै थियो तुप्पा। हाम्रो चाहिँ अब यति बाँकी छ ऊ माथिसम्म। अनि हामी चाहिँ कहिले सक्नु होला, अनि अब कहिले सक्छौँ। 32 गते सकियो भने चाहिँ ढुक्क हुन्छ। ढाड दुखेर यहाँ मान्छेको कस्तो भइराखेको छ। सबै यो 12 घरको पालै पालो रोप्नुपर्छ। सिरान घरदेखि पुच्छार घरसम्म 12 घर भनेर चिन्छ। अन्त हाम्रो गाउँ ढुङ्गे, अनि तर 12 घर छैन हामी। यहाँ एउटा घर छ माथि, हाम्रोसँग 2 घर, नमिना भएको त्यहाँ माथि छ 3 घर, अनि 4 घर, 5 घर, 6 घर, 7 घर मात्रै रहेछौँ छनु चाहिँ, तर 12 घर भन्छ। हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। आपा, आपा कतिको रमाइलो हुँदैछ आज गोरु जोत्नु?
पकाएर खाँदैछ।
यस्तो दामी हुँदैछ।
रुको जरा, सबर करो।
मलाई तर राम्रो हुन्छ
आइज घुमी, मेल आइज, आइज घुमी, घुमी आइज,
मम्मीलाई चाहिँ बस्नु रमाइलो हुँदैछ होला त्यहाँ।
घुमी हुँदैछ।
म त बसिरहेको छु र मलाई त साह्रै मजा हुन्छ कि के गर्नु, बस्न पाइँदैन असारमा।
घरिघरि मजाक पनि गर्नु अरे के।
हाम्रो डेरी नाचेको देख्नुभयो होला। यहाँ छ पानी, हाम्रो आपाले पानी खानुहुन्छ, जहाँ रक्सी खानुहुन्न नाचेर। ए हामी चाहिँ चामलिङ राई हो। अनि चामलिङ राईले चाहिँ खोइ के भन्नु चाहिँ के भन्छ, आपा नै भन्छ कि पापा भन्छ कि त्यो चाहिँ थाहा छैन, तर हामी चाहिँ आपा नै भन्छौँ। मम्मी मम्मी आपा भन्छौँ, तर म कहिलेकाहीँ डेडी पनि भनिदिन्छु। हाम्रो फेरि कान्छा भाइले चाहिँ बाबा भन्छ। हामी चाहिँ चामलिङ राई बाडाछा के पाछा भन्नुहुन्छ होला, हामी बाडाछा। हामी यो सबै, हामी यो दोर्पामा प्राय सबै बाडाछा नै छौँ होला। यो हामी यहाँ तल खोला छेउदेखि माथिसम्म बाडाछा नै बाडाछा छौँ। मेरो भाइ चाहिँ हलुङ्ग्रो लिएर पनि आइसक्यो। यहाँ आऊ त भाइ, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। आज बिहान मैले मेरो भाइको कपाल काटिदिएको हेर्नु न यहाँ।
तेरा तो गेम बजाना पड़ेगा।
बस न एकछिन, यहाँ हेर्नु, यस्तो खतरा काट्छु नि म कपाल। तपाईँहरू पनि काट्न चाहनुहुन्छ भने आउनु होला, बिना पैसाको काटिदिइहाल्छु म।
तर 10 रुपियाँ चाहिँ चाहिन्छ।
किन 10 रुपियाँ चाहिँ? हेलो,
नानाले मलाई धेरै सोध्छ भन्नु।
मलाई चाहिँ छुएन भन्दैछस्, तँलाई पनि छुन्छु नि त। मै नि बिचराहरू कति गलिसक्यो, कम त माया लाग्दैछ नि यिनीहरू हो भन्दैछ।
50 रुपियाँ
साथीहरू म हिँडेको कोदाली ल्याउनु, यहाँ आठा भित्ता गर्नुपर्ने भयो। आपालाई रिसाउनु थालिसक्यो, कराउनु थालिसक्नु भयो।
अब यस्तो है।
कति तिमीहरूलाई यहाँनिर बस्नु मात्रै आएको भन्नुहुँदैछ। अनि अब हिँड्यौँ, म माथि गएर कोदाली लिएर आउँछु, अनि कोदाली लिएर आठा भित्ता गर्छौँ हामी। बाई। म त लाउँदिनँ हजुर, नमस्कार। अनि अब म त्यहाँनिर गएर कोदाली लिएर आउँछु, अनि आठा भित्ता गर्छौँ। अनि त्यसपछि मेरो फुल चाहिँ यहीँ छ नि त, अनि यसो हेर्दैछु के कसो भएछ भनेर। मेरो गमलाको फुलहरू सबै सुक्नु थालिरहेको छ नि त, खोइ के भएर हो। अनि हो त्यो गमलामा चाहिँ अब कुन कुन फुल सुकेको छ त्यही त्यही फुलमा चाहिँ अब यो सयपत्री फुल रोपेर जाउँ कि दिक्तेल जाँदाखेरि भनेर सोच्दैछु।
अनि अब अनि मम्मीलाई कहिले काहीँ त्यो सयपत्री फुलको टुप्पी टुप्पी छुट्याइदिनु। अनि त्यो उमै सानोमै फुल्छ, बोट सानै हुन्छ भनेर भनेको मम्मीले। अब भेट्नुहुन्छ कि हुन्न, अब असारको बेला यस्तै त हो, कामै काम हुन्छ। अनि के हुन्छ अब हेरौँ। आज 28 गते, 29, 30, 31, 32को महिना होला। अनि 1 2 2 गते त गयो, 3 गते त गइहाल्छौँ। अनि माउलोमा चाहिँ कोपा हुनुहुन्न अहिले, कोपा आज काठमाडौँ जानुभयो, कोपा बिरामी हुनुहुन्छ नि त। अनि अस्ति नै दिक्तेल हस्पिटल लगेको अरे, अनि दिक्तेलमा चाहिँ केही देखाएन अरे। अनि अब काठमाडौँ जानु भइरहेछ आज। अब कोपा चाहिँ कहिले हुनुहुन्छ थाहा छैन, अब कोपासँग चाहिँ भेट हुँदैन। अब कोकोहरू चाहिँ हुनुहुन्छ, कोको हुनुहुन्छ, बुनु छ। बुनुलाई कस्तो भेट्नु मन छ। बुनु 3 महिनाको भयो, अनि बुनुलाई महिनै पछि भेट्दै थिएँ। अस्ति नै 2 महिना पुग्दा नि भेटेँ। अब भोलि भन्दै अब गएपछि फेरि भेट्छु 3 महिना। उहाँ चाहिँ मेरो कोकु, कोकु हाई गर्नु, कपाल कोर्नु हुँदैछ कोकु चाहिँ।
अनि यो घाँस खन्नुपर्छ भन्छ त्यो राम्रो
घाँस
खेतला लाउँदा कि लाउँदा कि
खै अब कोदाली लगेर जानुपर्ने हुन्छ, थाहा छैन। सुरुमा भैँसीलाई घाँस लगाइदिनु जानु पर्यो, पारालाई, पारा दुईवटा छ नि त। अनि त्यो पारालाई चाहिँ घाँस लगाएर आउँछु पहिले, अनि मात्रै लगेर जानु पर्यो। यता छ हाम्रो गोठ चाहिँ, यता उँभो। ए I, hello I, खाएन छ त घाँसै। यिनीहरू चाहिँ एकदम फट्टा छ के, यसलाई चाहिँ यता लगाइदिनु पर्यो। खाएन छ त घाँसै, यति राम्रो घाँस त खाँदैन, अनि के खान्छ अरू चाहिँ। लु माला लगा, खायो, किन खाइनस्? उफ, लगाइदिइसकेँ घाँस। अलिकति रहेछ, फेरि एकछिनमा लगाइदिनुपर्छ लिएर घाँस काटेर। गर्मी कम्ता छैन मामा, घाम के साह्रो लागेको, कतिवटा लाग्छ कुनि घाम पनि, दुईवटा लाग्छ कि क्या। गर्मी बाफै बाफ मामा, घरभित्र चाहिँ शीतल हुन्छ, बाहिर चाहिँ गर्मी नै गर्मी हुन्छ नि त। सक्दै सकिँदैन काम गर्नु त। दिक्तेलमा चाहिँ शीतल हुन्छ, दिक्तेलमा यति साह्रो गर्मी पनि हुँदैन। अनि अब त दिक्तेलमै बस्ने बानी भएछु। अनि यस्तोमा यी गर्मीले घमौरो आएर कम्ता हो मेरो बिजोग छ। साथीहरू म हिँडेँ अब कोदाली टक्क काँधमा लाएर, काँधमा त कोदाली लाउनु हुँदैन भने त मेलो नसकी त अब लगाइदिइ त हालेँ, के गर्नु। एउटा हातमा फोन छ, अनि अब काँधमा नलाइ त सक्दिनँ म बोक्नु, म त्यति बलियो पनि छैन नि त। म कति केजी छु थाहा छ? म 48 केजी छु, 48। अनि सक्दिनँ यही कोदाली हाल्दा झन्डै 40 केजीको, अनि कहाँ सक्नु त। म फेरि डन होइन, आया यत्रो बोक्नुलाई होइन। अनि टक्कसँगले यसरी बोकेर जाँदैछु। ड्याडीले त एउटा कुरा सकि पो सक्नुभएछ त, कति छिटो।
म एकछिन बस्यो नि त गर्मी भएर। घरभित्र बसेको कस्तो शीतल भयो नि, फ्रिजभित्रै बसे जस्तै भयो। कनाइ माग्दैछ तिनीहरू त। ए
निकाल्नु न हामी त्यसलाई चोटो लिन्छ भनेको
म होइन, कति मजाले कनाइ मागेको त नि हौ। खै डेडी?
जा भाइ चटपटे तर म चाहिँ खाँदिनँ।
अमै
अहिले नभए मोबाइल ऊ चलाउँदा छिराउँदा
अमै कति लागेको छ। अमै न बिचरा।
यो किरा कराउँदैछ, पानी जाँदैन है।
साम लाग्यो नि त।
काट बरु
अब पठाउँथ्यो नि त चाट्ने अरे।
कति सुगाली छ
घाँटी कनाइदिएर उसलाई मजा लागिरहेको छ। हाम्रो दर्रो तुम्मा यहाँ काम गर्नुहुँदैछ। यहाँ बाह्र घरको दर्रो काम गर्ने मान्छे सक्नु छोड्नुभयो तर यसपालिदेखि त।
बुढी हुनु भएन,
पठाउनु छोरा न त्यहाँ।
बुढी हुनु भएन। सुब्बाको त बुढी नै हो, बिरामी भएर काला खाता
हाम्रो गाउँमा चाहिँ सबैजना बिरामी बिरामी मात्रै। निरस पनि त्यस्तै, अनि फेरि तुम्मा पनि त्यस्तै। अनि
सुब्बाले धेरै माया गर्यो अरे। कोदालीलाई बुढी नलाने है, उसलाई हानिदिए।
यसरी आँठा काट्छौँ हामी। जाऊ तिमी घर कि तल जाऊ खेल्नु, यहाँ ऊ अप्ठ्यारो भयो।
कसरी काट्नु यो त?
नारी हुनुपर्छ के
हाम्रो लागेको छ बरु भने यसो गर्नुपर्छ पर्दैन।
तान्नुपर्छ नि, त्यो छेउछेउको डाँडा सब तान्नुपर्छ।
आमा नसकिनुहोस् है, कस्तो 50 वर्ष पुगेको बुढीलाई पनि कस्तो गराउँछ, कस्तो त हौ यस्तो कस्तो गराउँछ, कस्तो गराउँछ। तुक्ताले पर्सन्ते पर्जले रतन तुम्माको तुक्ताले हेरेर मेरो बुढीले दोस्रो काम गर्नु सघाउँदैछ है बाह्र घरेलाई भन्छ।
दुईजना काम गर्ने, म चाहिँ यहाँ बसिरहेको छु। म अशक्त छु यहाँ।
जा कोदालीले तुम्हालाई एकछिन सघाउँछ जा।
कोदालो त अब हाम्रो घरमा भएकै यति।
मर्नै आँटेको हो। ए बुढी दुख्छ मासला कस्तो हुन्छ।
हाम्रो खतरा तुम्माले त्यहाँ गोरु जोत्नु हुँदैछ, मम्मीले आठा काट्नु हुँदैछ। यता म काट्दै काट्दै लाँदैछु। यी म यस्तो आठा काट्छु नि खतरा। उही तुम्माले आठा काट्नु भएको, ए आठा काट्नु भएको अरे गोरु जोत्नु भएको।
देख्न सक्नुहुन्छ। 50 वर्षको मान्छेहरू फेरि। साथीहरू, म रुखमा चढिरहेको छु। अहिलेको समयमा म बर्डरमा छु, यसरी चढिरहेको छु कि म।
प्रशान्ति आउँछ होला है।
अनि पुरा टक्क हजुर बस्नु आँटो। यसरी म यहाँ बसेको छु। अनि ऊ तल छ ऊ चाहिँ, म चाहिँ यहाँ बसेको छु यसरी टक्क। माथि हुनुहुन्छ मेरो ड्याडी, हुनुहुन्छ मम्मी।
राम राम मेरो मोबाइललाई त किन यस्तो हेला हो लै के गर्नु र?
अनि यहाँ यस्तो छ, म रुखमा यसरी बसेको छु अनि यसरी बसेको छु। अनि यस्तो यो चाहिँ यसलाई चाहिँ बर्डरको रुख भनिन्छ
म घर हिँड्ने पानी कोदाली निकालै नानी।
हाम्रो गाउँतिर चाहिँ। किन कहाँ निकाल्नु?
त्यसलाई भुँडो निकालेर खुवाउनु
ए यहाँ चाहिँ हामीले आठा भित्ता गरिसक्यौँ एक गरा चाहिँ परसम्म। यो छेउ चाहिँ मैले काटेँ। यति तुम्माले यहाँसम्म तुम्माले गर्नुभयो अनि तुम्माले गर्नु भएन नि, त्यहाँदेखि उता मैले आठा काटेँ। अब खुट्टा यसरी हल्लाएर बस्नुपर्ने हुन्छ साथीहरू, किनभने तल गर्मी भयो अनि यहाँ माथि अलिक डाँडामा हावा आउँछ कि भनेको, खै हावै आउँदैन त, के भएको होला यस्तो। तेरे बिना बेसुवादी बेसुवादी है पिया हो सजना। मम्मी चाहिँ भैँसीलाई पानी खुवाउनु हिँड्नु भएको अरे। आधी आधी गीत मात्रै आउँछ मलाई, के गर्नु, आधी आधी गीत गाउँदै बसिरहेको छु रुखमा। हाम्रो गाउँ चाहिँ धेरै बेसी छ नि त, अनि बेसीमा चाहिँ कति धेरै गर्मी हुन्छ, त्यही भएर यस्तो गर्मी छ नि यहाँ, यस्तो भएको रहेछ है। साथीहरू अब म यो रुखदेखि चाहिँ हाम फाल्नुपर्ने भयो, अलिक अप्ठ्यारो छ नि त बाटो। अनि म उता तल कोदाली भएको ठाउँमा हाम फालौँ कि उता फालौँ, हाम फाल्नु पऱ्यो ऊ त्यहाँ लडिन्छ कि भन्ने चिन्ता हो। अब म हाम फाल्छु, 1 2 3। मैले हाम फालेँ, यहाँ हाम फालेँ मैले यो रुखदेखि। वाउ, म डन हो नि फेरि। साथीहरू हामी चाहिँ चटपटे खाजा खान आँटेको। यहाँ छ तेल, अनि मैले भात नखाएको नि त आज, अनि छिटै यो भुजा, यो चाउचाउ,
एक बजी फेरि
मम्मी मम्मी म थापाई जानु दिने भन्नुभएको छ।
यहाँभित्र के छ धुले खोर्सानी रहेछ, अनि यहाँ अजिना, यहाँनिर नुन, अनि यहाँ लोकल खोर्सानी, अनि त्यसपछि यो प्याज।
थापालाई ल ल ल त्यो हात धेरै घन्टी दिएर भुइँमा थुपारेर
अब यहाँ चट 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 काट्ने। मेरो भाइ चाहिँ यस्तो गेम खेल्दैछ, मम्मीले ल्याउनु भएको है।
है बुढा हो यस्तो नभए हुन्छ नि
यस्तै लाउनुपर्छ। मम्मीले चाहिँ यहाँनिर ल्याउनु भएको। अब हामी यसमा घोल्न रे, यसमा कति घोलेर खानु, दुईचोटि बनाउनु पर्ने भयो। अनि ड्याडी चाहिँ पढाउनुहुन्छ, म चाहिँ यहाँ छु। चटपटे रेडी भइसक्यो, हामीले खानु पनि थालिसक्यौँ।
धेरै खाँदैछु
तपाईँहरू पनि खाने भए आउनु। ए
मान्छे भाइ नाङ्गो छौ।
कोकु
नालाको पानी
आपा चाहिँ चटपटे नखानु भुँडी देखाइरहनुहुन्छ,
आउनु यो खानु एकदम हो त्यो खानु हुने किन त्यहाँको बानी हो पिरो भयो खोइ खोर्सानी त्यो भएर खानु नखानु भनेको पिरो त छैन र खोर्सानी पोख्दो छ पानी खा।
त्यही भएर खोर्सानी हेरेर खाऊ भनेको।
यो चाहिँ फर्केर बसे त अलिक फिसल त
पानी
पानी
भन्छु।
अब पशुलाई गुण गरेर हुन्छ छोडिदिनु।
हान्दैन।
साथीहरू, हामी अब गर्नु गइरहेको छौँ आठा भित्ता। यहाँ चाहिँ हामीले आठा भित्ता अघि मैले यति गरेको छु, अब यहाँदेखि यता म गर्दै गर्दै आउँछु। अनि अहिले खाजा खाइसक्यौँ हामीले चाहिँ। अनि अब खाजा खाइसकेपछि यति यति यो एक गरा दुई गरा कति खान सक्छौँ। अनि आपा चाहिँ माथि ठुलो गरा छ, ठुलो गरामा पुऱ्याइसक्नुभयो आपाले चाहिँ। मम्मी चाहिँ पानी ल्याउनु जानुभएको छ पर। अनि मेरो आइडिया कस्तो लाग्यो मम्मी हेर्नु। अब म आठा भित्ता गर्नु जान्छु। मेरो कोदाली यो हो। यस्तो बाँझै बाँझो छ, अनि यसलाई चाहिँ यसरी खन्नुपर्ने हुन्छ। ढुङ्गा पनि परेछ त। यो आठालाई मैले काटौँ कि नकाटौँ भन्ने हो। यसलाई चाहिँ यतिकै छोडिदिनु पर्यो। अनि
कोदाली अर्को पर हुचुमा चाहिँ नकाटे, पर्दोले बाक्छ, बरु त्यतिकै छोडिदिए। पछि आठालाई फेरि हुन्छ भनेर फेरि
यस्तो गर्नुपर्छ नि त। हाम्रो भाइ फेरि डन हो के हाम्रो घरको, अनि मार्छ के, डराउनु पर्छ।
यो गराहरू यो फुस्रोमा चाहिँ नरोप्ने हो र। आइडिया
त्यो मेरो फोनलाई तर गर्मी भयो, मेरो फोनलाई के ओढाइदिउँ यसरी।
के सातचोटि कि के पस्यो हौ?
घरकेले छाउनु पराल।
भित्ता जाने भित्ता त्यो त्यहाँदेखि उँधो उँधो खन।
पूर्णिमा भनेको के हो भन्नुहुन्छ होला, म देखाइदिन्छु है तपाईँहरूलाई। पूर्णिमा भनेको चाहिँ यो हो है, यो किरालाई भन्छ पूर्णिमा। औ झरो भयो आइज। ए यसलाई चाहिँ हामी पूर्णिमा भन्छौँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ थाहा छैन, कमेन्ट गर्नुहोस् के भन्छ। तपाईँहरू गाउँतिर पाइन्छ कि पाइँदैन? यस्तो पाइन्छ भने प्लिज कमेन्ट गर्नुहोस्। कस्तो शीतल हावा आयो अहिले।
धानको भात खानु पनि गाह्रै पर्यो है।
धानको भात खानु गाह्रो पर्यो, मकैको भात खाँदैन त कसैले। यस्तो गर्नुपर्छ साथी, दुःख गर्नुपर्छ दोर्पामा।
सुई थोपा थोपा मिलेर समुद्र बन्छ। परिश्रमको फल मिठो हुन्छ साथीहरू, ताली। अनि एक थोपा पसिनाको किमत तुम क्या जानो बाबु। वाह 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 वाह।
यता तानै म हालिदिन्छु।
एउटा पुष्पा एउटा सुस्मिता, तपाईहरुलाई कुन मनपर्छ त्यही नामले बोलाउन सक्नुहुन्छ मलाई।
माउलो बाटो भन्न, माउलो बाटो कोपा र कोको, कोपा र कोको,
माउलोबाट चाहिँ माउलो कप्पा र कोको मिलेर दुईजनाले मेरो नाम पुष्पा राखिदिनु भएको, अनि मेरो आपाले राखिदिनु भएको नाम चाहिँ सुस्मिता, तर सबैजनाले मलाई पुष्पा नै भन्छ। पुष्पालाई मन पर्यो क्यार, अनि सबैजनाले पुष्पा नै भन्नुहुन्छ।
माउलोकोले पनि धेरै माया गरे।
तपाईहरुलाई चाहिँ कुन नाम मन पर्यो मलाई भन्नु होला।
कोटेर नबना है, ढुकुरले अघाएर पनि गइसक्यो भुँडी भरेर।
अस्ति मैले रोपेको भटमास चाहिँ ढुकुरले सबै खाएर सकिदिएछ साथीहरू। साथीहरू हामीले चाहिँ त्यो गराहरू सक्यौँ, हामी आउँदो बाटोदेखि मुनतिरसम्म चाहिँ आठा भित्ता गरिसक्यौँ। अब चाहिँ भोलि मात्रै गर्छौँ, पानी पनि पर्न थाल्यो। अब घर जाने 5 बज्न आँट्यो, खाना बनाउने अब। अनि आज मैले यति मात्रै भिडियो बनाएँ। अब अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि लास्टसम्म मेरो भिडियो हेरिदिनु होला, अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे। Bye bye.